प्रभातम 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 शुभ सङ्गलमस्तु शिवाय सत्यम नमो नमो पार्वती पति हरे परमात्मे नमः। प्रणतक्लेशनाशाय श्री योगी रूपाय नमो नमः। शम्भु शरणागतो हो दीननाथो हो परित्राण परायणी सर्वस्यार्ति देवी नारायणी नमस्तुते। मङ्गलम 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 भवन्तु। तितो सत्य बोल्दै शिव साकार निराकार साक्षात्कार योगी बाबा फेरि के बोल्दै आई प्रभु सहस्रोलाई नमन भन्दै को को हुनुहुन्छ ब्रह्म मुहुर्तको समयमा रोगको विषयमा के बोल्दै र मेरो मातृभूमि नेपाल सङ्कट परेको कारणले गर्दाखेरि केही दुई चार शब्द बोल्नको लागि फेरि शुभ ब्रह्ममुहुर्तको समयमा आएको छु। आज शनिबार ज्येष्ठ महिनाको 8 गते, तदनुसार आज एकादशी परे। विष्णु लक्ष्मी नारायणले सबको जय गरून्, सबको रक्षा गरून्। सब पालनहार विष्णु भगवानले भुवारहर्ता अनेक रूपले यो पृथ्वीको सङ्कट मोचन गर्नु भन्दै ब्रह्म मुहुर्तमा फेरि तितो सत्य बोल्दै आएको छु। यो मेरो देश कस्तो नेपाल, यो नेपालमा अनेक प्रकारका रोगहरू व्याप्त, यो कोरोनाभन्दा महाकोरोनाहरू पनि आउनेवाला छ। यसको सूचक र सूचना भनेको मानवै हो। जसरी हुन्छ मानवै हो। जसले मानवले आफ्नो देश सुरक्षाको लागि, आफ्नो जात सुरक्षाको लागि, आफ्नो धर्म सुरक्षाको लागि, आफ्नो भूमि सुरक्षाको लागि, एक देशबाट अर्को देशबाट बच्नको लागि वैरभाव मनस्थिति जब मनबाट उत्पत्ति हुन्छ, आफ्नो देश र राज्य र आफ्नो नियम र नीति बचाउनको लागि अनेक प्रकारका आणविक हतियारहरू, बम बारुद गोलाहरू पनि बनियो। यसको प्रकोप पनि पृथ्वीमा उथल पुथल यिनको म्याद र समय तिथि मिति पुगेपछि आफै भ्रष्ट हुनेछ र मानव आफैले उत्पत्ति गरेको वस्तुले आफूलाई नै नाश गर्छ। यो हो कलिको अन्त्यको प्रादुर्भाव। यो सबै कारण के कारणले भएको हो त भन्दा अज्ञान, अन्धविश्वास, यानि कि आफूले आफूलाई नै पूर्ण विश्वास नभएको, आफ्नो देश आफ्नो खुद सुरक्षामा नभएको अनुभूति भएको। त्यसैले त हात हतियार चाहियो, त्यसैले त सेना चाहियो। मानवमा मानवता गुमेको, मानव भन्ने कुरो एक हौँ भन्ने कुरो नबुझिकन जातिमा अलग देखेको, भाषामा र भेषमा अलग देखेको, धर्ममा अलग देखेको, अलग देख्नको कारणले गर्दा पृथ्वीमा भ्रष्ट भएको। यो कारणले गर्दा यावत रोगहरू लागेको छ। भ्रष्टको अर्थ हजुरहरूलाई म बारम्बार भन्छु, म फेरि भन्छु, अक्सिजनको बोट काटेर अक्सिजनको सिलिन्डर खोज्दै हिँड्ने देश मेरो यो नेपाल। अक्सिजनको वृक्ष, पिपलको बरको वृक्षहरू काटेर आफूलाई असुविधा भयो भनेर बाटो बढाउनको लागि होस् या बाटो लानुको लागि होस्, चौताराहरू भत्काउँदै काट्दै गर्नुको कारणले गर्दा अदृश्य रूपी पालेहरूलाई मारे, जसको कारण मानवले मानिसको मात्रै रक्षा गर्न लागे, मानिस रक्षा गर्नको लागि अरू भावी पुस्ताहरूलाई भोलि चाहिएला कि नचाहिएला भनेर पनि सोच विचार पनि नगरिकन अब भन्नुहोस्, यस्तै एकान्त हिसाबले हो भने अबको 20 वर्ष पछाडि कस्तो कस्तो रोग आउला नेपालमा। हो, यसैले त भन्छौँ दीर्घकालीन सोच, भविष्यको सोच लिएर चल्ने गर्नुहोस् कि अहिले जे पर्यो त्यही गर्नुको लागि त्यसलाई महान भनिन्न। यो मेरो भनाइ हो, तितो सत्य छ है यसमा। जो कोही व्यक्तिहरूलाई सिलिन्डर बोकेर हिँड्नेलाई पनि पर्ला र सिलिन्डरको जुन जो ग्यास उत्पत्ति हुने त्यो वृक्ष काटेर हिँड्ने नीति बनाउने जुन नेताको पछाडि लाएर हिँड्छन्, यसमा मलाई बारम्बार एउटा शब्द याद आउँछ, हेमविक्रम सिलवालज्यूको, नागरिक समाजका अध्यक्ष, उनको याद आउँछ, झोले खोले नबोले। हो, नेताको झोलेहरू उनीहरूले नेताको खोले खा हुँदो रहेछन्, अनि नेताको विषयमा बोल्नु पऱ्यो भने बोल्ने, नत्र अरू विषयमा बोल्दै नबोल्ने। नेपालको जनताहरू यस्तो स्थितिमा पुगेको छ। हो, बोल्नु पऱ्यो भने नेताको विषयमा बोल्ने, अन्त नबोल्ने। हो, धर्मको विषयमा लिएर जाने हो भने मन्दिरभित्रबाट जतिको राजनीति कहीँबाट भएको छैन, यानि कि हिन्दू धर्मभित्र जतिबाट राजनीति कहीँ पनि भएको छैन। समितिको स्टेप छ, पुजारीहरूको त्यहाँ स्टेप छ, साधु सन्तहरूको पनि आफ्नो स्टेप छ र अर्को बाह्य वातावरण दक्षिणा भेटी खाने कुन कुन समितिले खाने र को को अगाउने हो, को को बाटो टाटा नेताको चाहिँ आसेपासेले खाने हो भन्ने कुरो। त्यसैले त भनेको छु हिन्दू धर्मलाई श्राप परेको छ। धर्मको ध बुझ नबुझ्नेहरू नेतावाद र किर्तावादमा शासन चलाएको छ। हो, आज धर्मलाई राजनीतिभन्दा तल पारिएको छ, धर्मलाई राजाभन्दा तल पारिएको छ। धर्मात्मा व्यक्तिहरूलाई ले नै किताबलाई बजार बनाएर दोकान बनाएर हिँडेको छ। यो हो कलिको प्रभाव। यसैले त भन्दैछु पुनः अब यो सबै कुराबाट बच्नको लागि अबको 20 वर्ष पछाडि पनि के हुन्छ भनेर सोच्ने यति हो भने पूर्वमा टिस्टा पश्चिममा काङ्गडा जे जति पए काटिएका भाटिएका पूर्व मेची पश्चिम महाकाली तराई पहाड हिमाल जे जति नासिएका वृक्षहरू पुनः अक्सिजन उत्पत्ति गर्ने देश बनाउनको लागि यो सङ्कल्प त मैले बहुत लिएको छु। यसमा के सबै ठाउँबाट सबै जग्गाबाट बर र पिपलको बोट वृक्षारोपणको लागि जुन जुन भावी पुस्ताहरूले सारे, जुन जुन अक्सिजन मेरो भावी पुस्ताहरूलाई चाहिन्छ भनेर सारे, आज ती बर पिपलका वृक्षहरू संसार नासिने र काटिनुको कारणले गर्दा आज त्यही मानव अक्सिजन खोजेर सिलिन्डर चाहिँ खोज्न पर्ने भएको छ। हो, यसैले विनाशकाले विपरीत बुद्धि, कलिको समयमा आएपछि मानव यस्तो हुन्छ, नारीलाई लुट्ने नारी हुन्छ, चोरलाई लुट्ने चोर हुन्छ, कानुनलाई लुट्ने कानुन बनाउने हुन्छ, पुलिसलाई लुट्ने नै पुलिस हुन्छ, आर्मीलाई लुट्ने नै आर्मी हुन्छ, र ज्ञानीलाई लुट्ने ज्ञानी हुन्छ, धर्मलाई मार्ने धर्म हुन्छ। नेपालदेखि नेपाल डराउनु परेको छ, आफ्नो मौलिक धर्म बेचेर अर्काको धर्म मान्न बाध्य हुन्छ। जुन ठाउँमा धन झर्छ त्यो ठाउँमा मात्रै सहस्रो सहस्रो सब राजा रङ्ग फकीर सबै त्यही कुनामा कोर्दिन पुग्छन्। यो कलिको प्रभाव हो। यसैले त त्राहिमाम हे जननी जन्मभूमि सह स्वर्गादति गरी क्षति नेपाल भूमि माता, नेपालमा बसेको मानव जातिहरूलाई चेतना एकचोटि देऊ। कुनै पनि धर्म सम्प्रदायद्वारा हाँगा फिजिएका जातित्वको द्वन्द्वको कारणले गर्दा आज पृथ्वी जर्जर भएको छ, जर्जर भएको छ। यसैले लुकेर बस्नुहोस् या रोडमा उफ्रिनुहोस्, या सिद्धान्तको धनी या तीरको धनी या चाणक्यको धनी या ज्ञानका धनी, यो आफ्नो ठाउँमा रहे, या रोडमा जनता उफार्ने जनका धनी या त्यो जन उफार्नको लागि धन बटुल्ने धनका धनी, या पदका धनी या कुर्सीका मोहका धनी या प्रेमका धनी या प्रेमीका धनीसँग हाम्रो यो राजनीति कूटनीति अनेक नीतिसँग गाँसिएको फोहोरी नीतिसँग हाम्रो लेन छैन। हामी धर्मदत्त धर्म नीतिद्वारा यो पृथ्वी जल तेज आकाश वायुलाई साक्षी राखेर हामी भन्दैछौँ, यो जननी जन्मभूमि मातामा अब फेरि पुनः एकचोटि धर्मको चाहिँ आभास गराउने हो भने एक धर्म दुई जात कर्म अनुसार लाग्ने छ भाग। सत्ययुगमा यही नै भएको थियो। ब्राह्मणवाद नभइकन ऋषिमुनिहरूले यही नै गरेको थिए। जब दक्ष प्रजापति ब्रह्मपुत्र उत्पत्ति दक्ष ज्येष्ठ पुत्र प्रजापति भए। हो, एकै धर्म दुई नै थियो जात, कर्म अनुसार लाग्ने छ भाग। यो यथार्थ ध्रुव सत्य वेदभन्दा माथिको शब्द छ। जतिखेर वेद उत्पत्ति भयो, वेद त कतिको नबुझाइको भनाइमा छ, सागर मथन गर्दा भयो, कतिको बुझाइमा छ शिवले आफै ताण्डव नृत्य गर्दाखेरि डमरुद्वारा निस्किएको यो ड्रम शब्द हो, जसले गर्दा चार वेदहरू उत्पत्ति भए। ब्रह्मले वेदको सृष्टि गरे, परीक्षण गराउनको लागि शिव कहाँ पुर्याए, ब्रह्मले सृष्टि वेदको उत्पत्ति गराउन आदेश गराए, शिवको परीक्षण शिव कहाँ गराए, यानि कि उही डमरुबाट निस्किएका सनकादित्य सनातनहरूले लेखेका वेदहरू आदि मात्र लेख्न गए। त्यो द्रष्टाको भनाइ हो। र सागर मथन गर्दाखेरि निस्केका यावत वस्तुमध्येमा वेद पनि उत्पत्ति भएको, यो बीचको भनाइ हो। अब वेदलाई नै टेकेर गएर गीता पुराण स्मृतिया वेद श्रुति हा हा विद्या हा पुरा विद्या हा सनातनी। जब वेदलाई नै टेकेर गएर अनेक श्रुति पुराणहरू भने त्यो पुराणका धनी गुरुहरूको पछाडि लाग्ने खालको ब्रह्मद्रष्टाहरू योगीहरू त्यसमा सुहाउँदैनन्। किन त भन्दा त्यही किताबका गुरुहरूले अनेक प्रकारका सम्प्रदाय खोल्नको कारणले आज नेपाल भूमि जर्जर भएको छ। त्यही ओमकार सबले भाग लागेको छ, त्यही सूर्यलाई सबले भाग लगाएर सूर्यवंशी भएको छ, त्यही चन्द्रलाई भाग लगाएर सबले चन्द्रवंशी भएको छ, त्यही मानिस देहलाई भाग लगाएर जातमा लगेर भाग लागेको छ। त्यसै कारणले त त्यही सतयुगको पुनः धर्म यति ल्याउने हो भने एक धर्म दुई जात कर्म अनुसारै लाग्नेछ भाग। उही देवदत्त, उही अत्रिको सन्तान, उही माता अनुसुयाकी सन्तान, उही म अत्रिको सन्तान बोल्दैछु, एक ब्राह्मण पुत्र। यसैले जातिवादबाट उठेको राजनीति, धर्मवादबाट उठेको राजनीति, नेपालबाट राजनीति या राजनीति पार्टीहरू या राजनीति कुनै पनि नेताहरू नेपालको लागि अफाप सिद्ध प्रमाण 2077 सालमा आएपछि क्लियर भएको छ। पापाचार, हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार, बलात्कार र भूमि बेचाचार र कुनै पनि मानवको अस्तित्व नै नभएको धर्म छाडा नीतिले गर्दा छर्लङ्ग भएको छ नेपाल भूमिबाट। अब राजनीति दल भनेको कुनै पनि पार्टी पौशाला र राजनीतिले देश हाँक्दैन। हाँक, तिम्रो यात्रा महिना उही बाँकी छ। बहुमत सरकारले चलाएको बढी से बढी भए 18-20 महिना होला। त्यस पछाडि देशले यस्तो श्री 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 विष्णु अवतार सहितको देशमा यस्तो खडा गर्नेछ जसले गर्दा दैविक शक्तिको 95% हौ तपाईहरुको सबैको भाग्यको कर्म फल अनुसार तपाईहरुले 95% अघिल्लो जुर्मीको कर्मको भोग भोग्दै हुनुहुन्छ। 5% 100मा 100 जुन पुर्याउन खोज्दै हुनुहुन्छ त्यो 5% जस्तो रूप त्यस्तै पाउनुहुन्छ। आज त्यही रोपेको भोगको भोगतना नर चोला चेतना चोला हे भोक्ती हे भोग लगे हे भोगतना। अब त रोग र शोक र भोगले पनि व्याप्त दण्ड हानेको छ, दैविक दण्ड। यसैले जो व्यक्ति भोग र भोजनबाट बच्नुहुन्छ त्यो रोगबाट बच्नुहुन्छ। जो व्यक्ति भोग र भोजनको लागि भोग र भोजन र मजा र आनन्दको लागि सबै सोरिन कुद्नुहुन्छ यसलाई रोगले पनि दण्ड हान्नेछ, यानि कि रोगले चाँडै लानेछ, रोग चाँडै लाग्नेछ। ल मानव, रोग कसरी लाग्दो रहेनछ? बस खाऊ सुत उठ हाई गर हिँड, बस खाऊ सुत उठ, यानि कि बढीमा सुत, यानि कि सुत्दा सुत्दै मर्ने हो, मर्नलाई चाँडो प्र्याक्टिस गर भने चाहिँ अलि छर्लङ्ग भएको छ यो कलिको मध्येमा आएर। त्यस कारणले रोग अहिले कसरी लाग्ने उत्पत्ति भइरहेछ? बढी हाई हाई लाग्ने, सुतु सुतु लाग्ने, जिब्रोको स्वाद हराउने, कुनै पनि शरीरको अङ्गहरू चिलाउन थाल्ने। अङ्ग भनेको कस्तो? नवद्वार। नवद्वार जब नवद्वारहरू एउटा द्वार त हामीले मुख त मास्क लाएर छोपेर हिँड्यौँ, नाक र मुख त छोपेर हिँड्यौँ, आँखा चिलाउन खोज्ने, कान चिलाउने, नाइटो चिलाउने, गुद्वार चिलाउने, लिङ्गहरू चिलाउने, यावत शरीरको नरम भागहरू चिलाउन थाल्ने हैन। यो रोगहरूको आवेश। यो आउनुको अर्थ के त भन्दाखेरि रुगा लाग्न सङ्केत गर्नु, रुगा लाग्न सङ्केत गर्नु। यति भइसकेपछि के गर्ने त भन्दाखेरि जिब्रोको स्वाद हराउनु फेरि हैन। ओ भाइहरूले पनि याद गर्नुभएको छ हैन, अलि जिब्रो केही छोटो भएको हो कि जस्तो भन्नु। अब त्यसको लागि त सङ्केत यसै छ, मिठो भयो नि नमिठो भयो नि पकाएको छ, खाएको छ, सुत्याएको छ, बोलेको पनि छैन, एक्सर्साइज पनि छैन, हिँडेको पनि छैन। यसको प्रभाव के हो त भन्दा जिब्रो पनि केही छोटो भएको जस्तो हुनु, आफू पनि मोटाएर केही डल्लो भएको जस्तो हुनु, सुतु सुतु बढी लाग्नु, आलस्यपना बढी उत्पत्ति हुनु। यो रोग कहाँ छ त भन्दा वायु वातावरणबाटै आएको रोगको लागि राजनीतिले नाम राखेर, विज्ञानले नाम राखेर, WHOले नाम राखिदिएर त्यो नामको हाउ हाउमा भाउ भाउमा कुदाएर डमरू बजाएर देशमा अस्तव्यस्त बनाएको छ। यथार्थमा भन्ने हो हैन। यस्तो रोगहरू वायुमै आउने भएको कारणले यावत अरू बढी आउनेछ। किन? यसको लागि कार्बन डाइअक्साइड जुन अक्सिजन बनाउने वृक्षहरू नेपालमा धेरै काटिए। के आएपछि जतिखेर कोही रहेन नि यहाँ, न वृद्ध रहे, न बालक रहे, न तरुनी रहे। माओवादीले जब वादको शब्द आयो, वाद भन्ने शब्द यति घातक हो हैन, त्यसै कारणले राजा वादी भन्ने जुन शब्द बोलेको, वाद भन्ने शब्दले गर्दाखेरि राजा अर्को 3 वर्ष धकेलिएको हो, नत्र राजा पहिल्यै आउँथ्यो, 3 वर्ष अगाडि आउँथ्यो। वाद भन्ने शब्द यति अपराध शब्द हो, वाद र तर र कुनी, यो शब्द एकदम घाती शब्द हो हैन, जहाँ जान्छ यो शब्दले मारेरै छोड्छ। त्यस कारणले माओवाद भन्ने शब्द जङ्गलमा जब छिर्यो त्यो शब्दले कति ककलाई मारेन। आखिरी त्यो शब्द ल्याएर कानुनमा ल्याएर लागू गर्दाखेरि बाटै पुगेन।
चौताराले पो डिस्टर्ब गरेछ, बर पिपलले पो वृक्षले पो डिस्टर्ब गरेछ, भइरहेको हामीलाई राखिरहेको वातावरण यो जुन वनस्पतिले पो डिस्टर्ब गरेछ। अमूल्य अमूल्य वृक्षले जुन जुन शिव र शक्तिहरूको वृक्षको आधारमा रहन्थे, जुन वृक्षबाट दुध आउँथ्यो, त्यो पृथ्वीको लागि रोग नाच्ने, दोष नाच्ने, ग्रहहरू नाच्ने, पृथ्वीमा भएका व्यक्तिहरूलाई सुरक्षा दिने, मानव जातिको कल्याण गर्नको लागि बसिएका यसैको नाम हो कल्पवृक्ष। यसैले त भनिन्छ वेदसूत्रीले, यो ब्रह्मण्डो एक अखण्डो खङ ब्रह्म, यो संसार एक कल्पवृक्ष हो भने त्यो कल्पवृक्षको चौतारीमा बस्ने हामी मानव हौँ। माथि हाँगामा, माथि खेत र आकाशमा उड्ने पन्छीहरूको अधिकार छ, त फेदमुनि जलमा बस्ने प्राणीहरूको अधिकार छ, जसले गर्दा त्यो जरो कल्पवृक्षको जरो जलमा पुगेको हुन्छ। यसैले त भनिएको छ जलमा नभमा आकाशमा उड्ने प्राणीहरूको अधिकार छ यहाँ बाँच्नको लागि। कसैले कसैको अधिकार छिन्नु, कसैलाई कसैलाई मारेर मानवताको लागि मात्रै कल्याण गरेर हिँड्छु भनेर भन्नु यो राजनीतिको खेलो र पाठशाला हो। यो पाठशाला जहिलेसम्म यो राजनीतिको पाठशाला बन्द हुँदैन, मानवले अरू जगतको कल्याण गर्न जान्दैन, ईश्वरी शक्तिबाट उत्पत्ति भएको पञ्चतत्त्वको सृष्टिको रक्षा गर्न जान्दैन, त्यसले कसैले एक मानवले अर्को मानवलाई रक्षा गर्नु त कर्मैको फल भोग गर्छ दुनियाँ, कर्मै छ ठुलो बनी, जो जस्तो कर्म गर्यौ त्यस्तै कर्म अनुसारको नै भोग भोग्नु परेको छ। कोही त बाढीले डुब्ने ठाउँमा, कोही त हावाले उडाउने ठाउँमा डाँडामा, कोही त बढी चिसोमा, कोही त बढी गर्मीमा। यो त कर्मैको भोग अनुसार नै भोग्नु पर्ने ठाउँमा गएर हामीले अरू वातावरणमा जुन ए बाबा अक्सिजनको वृक्ष काटेर काट्ने कानुन बन्छ, काट्नलाई हामीले धेरै ठाउँमा रोक्यौँ भाइहरू, र धेरै ठाउँमा रोक्दाखेरि हामीलाई बौला भने, पागल भने, बाटो छेकिएको देखिनस् भने, यो वृक्षले कति ठाउँ ढाकेको देखिनस् भने, हे बाबा हामीलाई कुट्न आइलागे, गुन्डा लगाए, रोपेको ठाउँको ओखलेर फाले। अनि हामीले चाहिँ एकान्तमा बसेर याद गऱ्यौँ, मानव अब तिम्रो अन्त्यको दिन आयो, हे मानव अब तिम्रो अन्त्यको दिन आयो। जसले गर्दा एक मानवले अर्को मानवदेखि डराउनु पर्ने भयो। कस्तो अवस्था आयो। एक धर्मले जुन धर्म मूलाधार धर्म वैदिक योगी सत्य सनातन धर्म 33 कोटी देव देवताको सन्तानलाई योगीको सन्तान भन्थे, त्यो योगीको सन्तानले नै यो भूमिको नाम नैतपाल भनेर घोषणा गरेको थियो। यसैले त भन्छन् सत्ययुगमा यो भूमिको नाम सत्यवती, त्रेतायुगमा तपोसोपन, द्वापरयुगमा मुक्ति सोपन, कलियुगमा आएर नैतपाल। र अनि हामी नेपालवासी अहिले आएर कलियुगको मध्य चरणमा प्याउ प्याउ गर्ने नरचेतन चोला नरवासीहरू। अब यति मध्येमा जम्मै मपाई बन्नुको कारण, घमण्डको कारण, घमण्डको पराकाष्ठको कारण, म ठुलो हुँ भन्नुको कारण यहाँ राजा रङ्ग फकिर ज्ञानी जात जातित्व धर्म केही बाँकी रहेन, सिसाको ऐना झैँ चकनाचुर फुट्यो। अब यसलाई एक पुनः गराउनको लागि अहिले धेरै जस्तो यो राजनीतिको फेल खाएर हिँडेका जुन हरुवा पार्टीहरू छन्, जुन बारम्बार पहिला शासन सत्तामा चलेर मन्त्री पद खाएर 2, 4, 5 चोटिसम्म मन्त्री भएर के गर्न नसकेका छन्, तिनीहरूले अहिले धर्मका खेलवाड गरेर धर्मको नामको पार्टीहरू खोलेर हिन्दू सनातनी, हिन्दू राजावादी, हिन्दू के हिन्दू के। भगवान भोलेनाथले सुन्नुभएछ, आज 1 वर्ष भयो मेरो युट्युब च्यानल खोलेको, फेसबुक खोलेको 4 वर्ष भयो। 1 वर्ष अगाडिसम्म हिन्दू भन्ने धेरैले मलाई गाली गर्नुहुन्थ्यो, अहिले उहाँहरू सबै सनातनी हुनुभएछ। धन्यवाद, शब्दमा पनि हुनुभयो त्यो पनि धन्यवाद, तर नियमको नीतिको नियम अनुसार हिँड्नुहोस्, तपाईँहरूलाई दैवले नै रक्षा गर्नेछ, तपाईँहरूलाई पञ्चतत्त्वले नै रक्षा गर्नेछ। जुन पञ्चतत्त्वद्वारा यो पृथ्वी रक्षा भएको छ। पृथ्वीमा बास गर्ने जब अनेक प्राणी मध्येमा मानव हामी चेतन चोला हौँ। मानव र पृथ्वी यति धर्म रहे राजा राज्य रहन्छ। यो मानव र पृथ्वी या धर्मको रक्षा गर्ने योगी योगात्माहरूको नै अति आवश्यक र तिनीहरूले नै रक्षा गरेको छन्। यानि कि जोगीले होइन, जोगीले मागेर खाएर गुरु कुन ठुलो हो भनेर लाइसेन्स खोजेर यदि हिँडेका छन् भने योगी योगात्माहरू त्यो ऋषि मुनिकै सन्तानहरू फेरि हो त्यसरी बसेको छन्, जसले गर्दा धर्मद्वारै रक्षित भएर बसेको छन् भन्दै शिव संकल्प वस्तु नीलञ्जनम समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड्यम सम्भूताम तम नमामि शनिश्चरम। हे जगतका भूका स्वामी, हे पृथ्वीका स्वामी, हे धर्मरक्षक शनि महाराज, सबको कल्याण गरे, ब्रह्मण्ड प्राणीको रक्षा गरे। मानव चेतन चोलालाई पुनः माटोको घ्याम्पो खोजेर हिँड्नुभन्दा अगाडि माटोको जोगाड गर्नुपर्छ भन्ने कुरो चेतना होस्। सिलिन्डर ग्यास अक्सिजन खोजेर हिँड्नुभन्दा भोलि यो ग्यासको सिलिन्डर र अक्सिजनले पनि नभ्याउँदाखेरिको रोगहरू के के लाग्छ र त्यसको लागि के कल्याण गरेर चाहिँ बनेर के तयार पार्नुपर्छ भन्ने कुरो बुद्धि आओस्। जसले गर्दा यो सृष्टिको क्रममा आमा जननी जन्मभूमि आमाको छातीमा हलाल विषदेखि लिएर सञ्जीवनी बुद्धि शुद्ध मेरा सन्तानलाई, मेरा परिवारलाई, मेरा मानवलाई, मेरो सृष्टिलाई चाहिन्छ भनेर पहिल्यै प्रादुर्भाव भएर उत्पत्ति भएर बसेको छ। मानवले जति ओखलेर चिमटेर काटेर फालेर निमठेर फाले तापनि बारम्बार उभिएर आउँछ। यो हाम्रो रक्षाको लागि, यो हाम्रो कल्याणको लागि। चिन्न सक्नु या नसक्नु तपाईको कमजोरीको कारण हो। चिनेर पनि बहिष्कार गर्नु तपाईको घमण्डताको कारण हो। त तपाई त्यसमा विश्वासै नगर्नु, तपाई आफैले टेकेको माटोलाई विश्वास नगर्नु हो। यस कारण हामीले सृष्टिको मूलाधार कहाँबाट हामी उत्पत्ति भएर आएको रहेछौँ यति भनेर भन्ने यति हो भने वैदिक बन्नुहोस्। वैदिकको अर्थ यो पृथ्वी जल तेज आकाश कसरी उत्पत्ति भयो, त्यो कुन नियममा र कसरी बाचा बन्धनमा छ, त्यो वैदिकको बाचा र बन्धनमा आउनुहोस्। त त्यो वैदिकबाट उत्पत्ति भएको सत्यको कडीको जन्जिरभित्र बस्नुहोस्, जसले गर्दा राजा रङ्ग फकिर सब बस्नु हो। यो पृथ्वी शान्ति बनाउने हुने त्यो सत्यबाट निस्केको सनातनको नियमलाई अब अथर्वेद, सामवेद, धनुर्वेद, ऋग्वेद, चार वेद या सनातनको नियमलाई त्यो वेदलाई व्यवहारमा उतारेर सनातनी बन्नुहोस्। यानि कि वेद मैले किताब यति पढेँ भन्ने होइन कि किताबभित्रको आदि अक्षरको पालना गरेर देखाउनुहोस् ऐना झैँ भनेर। यानि कि मथन गर्नको लागि किताब टक्र गरेर होइन, किताब लेख्ने ऋषि मुनि तत्त्वदर्शी जस्तो बनेर सत्सङ्ग गर्न आउनुहोस्। यो मेरो भनाइ। माला लगाएर होइन, लाइसेन्स भएका गुरु होइन, प्रमाण भएका ठुला ठुला गुरु होइन, कुन देशमा कुन विग्रह परेको छैन र। यसैले यो विश्वमा मानिएको हिन्दू धर्मलाई नै म उखलेर फाल्न चाहन्छु, जसले गर्दा उही क्षीर पुरुषबाट उत्पत्ति भएको, वैदिकबाट उत्पत्ति भएको सत्य र योगीहरूद्वारा 33 कोटी देवदेवताद्वारा योगीको सन्तानहरूद्वारा रक्षा गरिएको, योगी योगात्मकद्वारा रक्षा गरिएको सनातन धर्मलाई आज त्यो चार पुत्रले उत्पत्ति गरेको सनातन धर्म हिन्दू बनेर टपरीमा भाग लाएर खाए हो। हिन्दू बन्नुको कारण गौमाताको हत्या भयो। हिन्दू बन्नुको कारण धर्मलाई बेचेर राजनीति गरे। हिन्दू बन्नुको कारण जाति सम्प्रदायमा जुदाजुद गरे। यसैले यो जुदाजुद र लुटालुट गराउने धर्मभन्दा ठुलो हामी राजनीति हौँ। नीतिमध्येको सर्वश्रेष्ठ नालायक नीति यानि कि शुक्राचार्यको नीतिलाई चाहिँ राजनीति नीतिलाई बनाएर लिएर गएर जुन देशमा शान्ति योगीहरूले चाहिँ देश चलाउँछ त्यसमा के को राजनीति? जुन देशले आफूलाई परभर निर्भर पर नभइकन आफै निर्भर बनाउँछ त्यसमा के को राजनीति? जुन देशको धर्म संस्कार र नीति र राजा र प्रजाबाट सिकेर अरू देशले शान्ति फैलाउँछ, जुन नेपालको झन्डा चाहिँ ए झन्डाले गरेको व्यवहार अब मनुष्यले खुद गरेर देखायो भन्ने कुरो देखाउँछ, त्यसमा के को राजनीति? राजनीतिको क्रममा लुटे खाने, चुटी खाने, भोटी खाने सब यो कारण। यसैले जनता अज्ञानमा बसेको छौ, अज्ञानको कारण भोट हाल्छौ, एक पेटको कारणले देश बेच्छौ। आज यो विपत्ति परेको छ भन्दै शिव सङ्कल्प वस्तु सबको जय होस्। पृथ्वीवासीको चराचर प्राणीले सब आफ्नो बाँच्ने अधिकार पाउन् र मानवले एक मानवलाई मात्र कल्याण नगरिकन भोलि कोरोनाभन्दा महाकोरोना आउला, डङ्गो कोरोना आउला, बङ्गो कोरोना आउला, योभन्दा अगाडि कति कतिपय रोग आए, के के रोग आए, खान नपाउनलाई खान दिएर यो त कर्म है नेपाली जे पनि गर्नेवाला छन्। यसैले अरू प्राणीको रक्षा गर, अक्सिजन खोज्नुको सत्य अक्सिजनको वृक्ष बोट रोप, मन बुद्धि चित्त अहङ्कारमा दौडिनु सत्तो यो धरती जननी माताले के भन्न खोजेको छ त्यसमा लाग भन्दै शिव सङ्कल्पस्तु। ओम नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्तो मूर्तिर्मूर्छित मामृता सर्वे रुद्रे तस्मै रुद्राय नमस्तु। भूर्भुवस्सुः कल्याणवस्तु।